पाइँदैन। यो चाहिँ बाइबल स्कोलरहरूले तपाईँ र मलाई चाहिँ परमेश्वरलाई नजिकैबाट बुझोस् है, त्रिएक भनेको चाहिँ एउटै परमेश्वर हो है भनेर चाहिँ बुझाइएको हो। वास्तवमा भन्ने हो भने यो संसारमा नि जति पनि मानिसहरू छन् ती मानिसहरू र मलाई चाहिँ एउटै ईश्वरले बनाएको हो, धेरै ईश्वरले बनाएको होइन, एउटै ईश्वरले। संसारमा जति पनि मानिसहरू छन् ती मानिस र मलाई, तपाईँले पनि भन्नु न, संसारमा जति पनि मानिसहरू छन् ती मानिस र मलाई एउटै ईश्वरले बनाएको हो। अनि यहाँ चाहिँ धेरै ईश्वर छैन।
यहाँ धेरै
यहाँनिर धेरै ईश्वर ल्याउँदै गर्दाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ मानिसले पाप गरी पठाउँछ होइन। मैले अघि त्रिएकताको बारेमा भन्दै थिएँ। वास्तवमा मैले बुझेको त्रिएकता, मैले यो दिनहरूमा पाउँदै गरेको कुरा चाहिँ जहोवा परमेश्वर, जो यहोवा परमेश्वर, उहाँ चाहिँ को हुनुहुन्छ भने हामीभन्दा माथि हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
हामीभन्दा माथि जहोवा परमेश्वर चाहिँ के भन्नु अब, एबभ अस।
माथि
हालेलुया। हामीभन्दा माथि। जब येशू ख्रीष्ट आउनुभयो, उही परमेश्वर, उनीहरू चाहिँ हामी साथमा। हालेलुया, विथ अस, हाम्रा साथमा। अनि जब परमेश्वर यहोवा परमेश्वर हुनुहुन्थ्यो त्यतिखेर कसैले गल्ती गर्यो भने नि त्यहाँ क्षमा थिएन, एकचोटि खुट्टा चिप्ल्यो सकियो। तर जब येशू ख्रीष्टको साथसाथै हामी हिँड्न थाल्यौँ नि त्यहाँनिर गल्ती गर्ने चान्सै छैन, किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया।
आमेन।
जब पवित्र आत्मालाई हामीले हेर्छौँ नि, पवित्र आत्मा चाहिँ हामी भित्र पाउँछौँ। हालेलुया। पवित्र आत्मा चाहिँ कहाँ पाउँछौँ? हामी भित्र। अब भित्रै परमेश्वर भइसकेपछि, यहाँनिर परमेश्वर भइसकिसकेपछि अब यहाँनिर पाप बस्न पायो त? पाएन नि त। जहाँनिर येशू ख्रीष्ट कसको घरमा जानुभयो?
जक्कै
जक्कैको घरमा जानुभयो। अनि उहाँले के भन्नुभयो? आज यस घरमा चाहिँ उद्धार आएको छ।
दार।
हालेलुया। उहाँ हामी भित्र हुनुहुन्छ, कति उद्धार आएको छ। हालेलुया।
Yes, amen.
अब यहाँनिर चाहिँ के छ? यहाँनिर चाहिँ पापको कुनै पनि ठाउँ छैन। गल्ती त छोडौँ, गल्ती गर्ने ठाउँै छैन, गल्ती गर्ने ठाउँै छैन।
ठाउँै छैन, ठाउँै छैन।
पुरानो करारमा के भनिएको थियो? तिमीहरूले व्यभिचार नगर।
नगर।
नयाँ करारमा के भनियो? यदि कसैले व्यभिचारको बारेमा कल्पना मात्रै गर्छ भने अघि नै त्यसले चाहिँ हृदयमा त्यो व्यक्तिसँग व्यभिचार गरिसकेको हुन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? यहाँभित्र। यहाँ चाहिँ अब चाहिँ के छ? पाप गर्ने चान्सै छैन। बाई चान्स पाप गरिहाल्यो भने पनि हामीसँग के छ? सित्तैमा पाएको उद्धार र मुक्ति छ। कतिले चाहिँ येशू ख्रीष्टलाई चाहिँ के बनाइएको छ भने, यो उद्धार अनुग्रहलाई चाहिँ के बनाइएको छ भने पाप गर्ने लाइसेन्स बनाइएको छ। किन मैले जतिचोटि पाप गरेँ मैले क्षमा पाउँछु भनेर। तर होइन, अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन।
होइन।
अनुग्रह चाहिँ जिउने लाइसेन्स हो। आमेन।
आमेन।
अनुग्रह चाहिँ के हो? जिउने लाइसेन्स हो। हामी जति नै पापबाट आएका हौँ, हाम्रो बाउबाजेले जति नै अपराध गरेको हौँ, दसौँ पुस्ताको अपराध यहाँनिर छैन। हालेलुया। किनकि हामीले जब हेर्छौँ नि रोमी 3:23, त्यहाँनिर चाहिँ के भनिन्छ? हरेकले पाप गरेको छ, कोही एकजना पनि धर्मी छैन, हरेकले पाप गरेको छ अनि परमेश्वरको महिमामा पुग्नुबाट चुकेको छ। जब हामी त्यहाँभन्दा अघिल्लो पदलाई हेर्छौँ, एक स्टेप अगाडि बढ्छौँ, रोमी 2:24 हामी पढौँ ल। यहाँ यस्तो मिठो कुरा छ नि, रोमी 3:24 होला सायद, 2:24 भनेको छ, सरी। कसैले भेट्नु भने पढिदिनु भने म अनुरोध गरेँ।
परमेश्वरको अनुग्रहको वरदानले
परमेश्वरको अनुग्रहको वरदानले
ख्रीष्ट येशूमा भएको उद्धारबाट
ख्रीष्ट येशूमा भएको उद्धारबाट
तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। तिनीहरू, हामीहरू सित्तैमा धर्मी, यहाँ चाहिँ कोसिस छैन।
Yes, amen. Yes, कोसिस
अनि मैले एकचोटि हाम्रो तीर्थबाबुको वचन सुन्दै थिएँ, अनि कति मान्छेले चाहिँ नयाँ करार र पुरानो करारलाई छुट्याउनु नसकेर चाहिँ के भन्नु थाले, ए सबै धर्म उस्तै त रहेछ भन्नु थालेको छ अरे क्या। ए सबै धर्म उस्तै त रहेछ, किनकि त्यहाँ पनि कोसिसद्वारा धर्मी हुनु खोजिरहेछ, यहाँ पनि कोसिसद्वारा धर्मी हुनु खोजिरहेछ। फरक चाहिँ के छ? वास्तवमा यहाँ चाहिँ कोसिसद्वारा धर्मी होइन, सित्तैमा धर्मी। आमेन। सित्तैमा धर्मी हो। हालेलुया। सित्तैमा, यहाँ कुनै कोसिसै छैन, सित्तैमा धर्मी, बिल्कुल फ्रीमा। अनि येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूले सित्तैमा पायौ, सित्तैमा द्याऊ। येशू ख्रीष्टले अर्को कुरा के भन्नुभयो? मसँग जोडिनेहरू, म दाखको रुख हो, तिमीहरू चाहिँ हाँगा हौ, मसँग जोडिनेले चाहिँ के गर्छ? फल फलाउँछ। ख्रिस्टमा जोडिनेले मात्र फल फलाउँछ। हामीले कति प्राय अवस्थामा कति धेरै धेरै सुसमाचारहरू सुनाउँदा नि परिवर्तन आएन, त्यो व्यक्तिले परमेश्वर पाएन, त्यसको घरमा चाहिँ उद्धार आएन। हामी कति धेरै भित्रैबाट व्याकुल हुन्छौँ। वास्तवमा चाहिँ ख्रिस्टसँग नजोडिएको कारणले हाम्रै बुद्धि विवेक हाम्रै कोसिसले हुँदैन, हुँदैन। येशू ख्रिस्टमा जोडिनेले चाहिँ फल फलाउँछ।
Yes.
हालेलुया।
Hallelujah.
येशू ख्रिस्टमा जोडिनेले मात्रै फल फलाउँछ। अनि येशू ख्रिस्ट कहाँ हुनुहुन्छ? पवित्र आत्माद्वारा हाम्रो हृदयमा हुनुहुन्छ। आमेन।
Amen.
शक्तिशाली परमेश्वर चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ। अनि त्रिएकताको बारेमा मैले फेरि अर्को तरिकाले तपाईँहरूलाई सम्झाउनु पर्दाखेरि, बुझाउनु पर्दाखेरि चाहिँ त्रिएकता चाहिँ यहोवा परमेश्वर चाहिँ क्रिएटर गड। हालेलुया।
Hallelujah.
यहोवा परमेश्वर चाहिँ क्रिएटर गड, हामीलाई बनाउने। येशू ख्रिस्ट चाहिँ उद्धारकर्ता, हामीलाई बचाउने। हालेलुया। येशू ख्रिस्ट चाहिँ उद्धारकर्ता, हामीलाई बचाउने। अनि पवित्र आत्मा चाहिँ गाइडर, हामीलाई बाटो देखाउने। हालेलुया।
Yes. Amen.
एउटै परमेश्वर हामीलाई चाहिँ हरेक तवरबाट हामीलाई बनाउने, हामीलाई बचाउने अनि बाटो देखाउने भएर चाहिँ हाम्रो माझमा आउनुभएको।
Hallelujah. बाटो देखाउने।
हालेलुया।
Yes.
अनि उहाँ परमेश्वर चाहिँ साधारण हुनुहुन्न, उहाँ असाधारण हुनुहुन्छ।
Hallelujah. असाधारण। Yes.
किनकि यूहन्ना 1:1 भन्छ, उहाँ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो शक्तिशाली वचन चाहिँ देहधारी भएर हाम्रो माझमा आएको। हामी जब हेर्छौँ नि यहाँ यस्तो गजबको कुरा पाउँछौँ।
Yes.
हामी यूहन्ना 1:13 होला सायद, यूहन्ना 1:13 हो। हामी चाहिँ परमेश्वरबाट जन्मिएको हो। हामीले पटक पटक सुनिरहेको वचन हो, तर जतिचोटि हामीले सुन्छौँ नि त्यति धेरै हामी भित्रैबाट रिजेनेरेट भएर आउँछौँ। हामी त परमेश्वरको सन्तान हो, हामी उहाँको पुत्र हो। तर अन्य जातिहरूको बारेमा तपाईँहरूले सोच्नुभयो भने विरक्त लागेर आउँछ। अन्य जातिहरू चाहिँ दास भएर बसेको छ, जो चाहिँ उनीहरूको सृष्टिकर्ता परमेश्वर होइन, त्यो कुरा उनीहरूलाई थाहा छ, तर दास भएर बसेको छ। तर हाम्रो परमेश्वरले चाहिँ के भन्नुभयो? तिमीहरू अब उपरान्त दास होइनौ, पुत्र हौ। पुत्र हौ भने उत्तराधिकारी पनि हौ, स्वर्गीय उत्तराधिकारी।
Yes. उत्तराधिकार। उत्तराधिकार।
तपाईँ हामी स्वर्गीय उत्तराधिकारी, हामी साधारण होइन।
साधारण।
हाम्रो परमेश्वर चाहिँ स्वर्गको राजा।
यस। राजा।
हाम्रो परमेश्वर चाहिँ स्वर्गको राजा, नर्कको राजा चाहिँ को? परमेश्वर नै हो। हालेलुया। परमेश्वर नै हो। किनकि नर्कको राजा पनि परमेश्वर नै हो। नरक पनि उहाँले सृष्टि गर्नुभएको हो। हालेलुया। यो शैतानको परमेश्वर पनि हाम्रै परमेश्वर हो। फरक चाहिँ यति, हामी चाहिँ उहाँको पुत्र सन्तान हुनु पायौँ अनि ऊ चाहिँ त्यो लेभलबाट खसालिएको हो। हालेलुया। अनि हामीलाई चाहिँ परमेश्वरले आफ्नो पुत्र बनाएको कारणले चाहिँ हामी चाहिँ स्वयं परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ शैतानभन्दा हाम्रो लेभल चाहिँ धेरै माथि छ।
Hallelujah.
हालेलुया। जसरी मैले त्रिएकताको बारेमा तपाईँलाई अघि भन्दै थिएँ नि, गाइडर, सेभियर, के अरे क्रिएटर, सेभियर अनि गाइडर होइन, सृष्टिकर्ता, बचाउकर्ता र बाटो देखाउने भन्दै थिएँ नि। जब हामीले उत्पत्तिदेखि हेर्दै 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 आउँछौँ नि, एउटा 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 च्याप्टर पनि तलमाथि गरिएको छैन। एक स्टेप बाई एक स्टेप, एक स्टेप बाई एक स्टेप। म जब पढ्दै गएँ, छक्क पढ्दै गएँ, पढ्दै गएँ, छक्क पढ्दै गएँ, परमेश्वरले हालत अनुसार, त्यहाँको सिचुएसन अनुसार मानिसहरूलाई खडा गर्नुभएको छ। हालेलुया।
Hallelujah.
जब इजरायलीहरू चाहिँ पहिले, के अरे इजरायलीहरू चाहिँ मिश्र देशमा फस्यो नि, त्यहाँबाट बचाउनलाई, त्यहाँबाट उद्धार गर्नलाई परमेश्वरले मोसालाई खडा गर्नुभयो। आमेन।
Amen.
मोसालाई खडा गर्नुभयो। मोसाले कहाँसम्म? मोसाले यर्दन वारीबाट पारीसम्म बाटो देखाइदिए। मोसाले पारीसम्म बाटो देखाइदिएपछि त राज्य चाहियो नि त, कहाँ गएर बस्ने त? अनि राज्य भेला गर्नलाई चाहिँ टाढा टाढा त्यत्रो धेरै राज्यहरूमा योद्धा गरेर जित्नलाई चाहिँ परमेश्वरले फेरि यहोशूलाई खडा गर्नुभयो। आमेन। अनि यहोशूले चाहिँ धेरै राज्यहरूको, त्यहाँको राज्यहरूलाई परराष्ट्र गरेर चाहिँ इजरायलीहरूको कुल अनुसारको एउटा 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 राज्य उहाँले खडा, परमेश्वरद्वारा खडा गरिदिनु भयो। सबै परमेश्वरको सामर्थ्यमा। फेरि त्यहाँ कुनै व्यक्तिको आफ्नो कोसिस केही पनि छैन। न मोसाको आफ्नो कोसिसले समुद्रलाई दुई भाग पार्यो, न चट्टानबाट पानी निकाल्यो, न यहोशूले आफ्नो कोसिसले यरीहोको पर्खाललाई ढाल्यो। सबै परमेश्वरको। हालेलुया। इभन यरीहोको पर्खाललाई त कसैले छुएन पनि, तुरै फुकेको त्यो आवाजमै बर्लाङ बुर्लुङ ढलेको छ। हालेलुया। त्यो यरीहोको पर्खाल चाहिँ साधारण तरिकाले ढलेन, शक्तिशाली परमेश्वरको शक्तिले ढल्यो। त्यसमा चाहिँ हामीले उता हेऱ्यौँ भने परमेश्वरले फेरि त्यहाँनिर कसलाई फेरि नियुक्ति गर्नुभयो भने, अब त्यहाँ फेरि कस्तो भयो भने त्यो एरियालाई, त्यो टाइमलाई हामीले हेर्दै गर्दाखेरि कति ठाउँमा चाहिँ परमेश्वरको वचन उल्लङ्घन भएको कारणले गर्दाखेरि तिमीहरूले अन्य जातिहरूसँग सन्धि नगर्नु, मित्रता नगाँस्नु भन्दै गर्दाखेरि कतिवटा जातिसँग चाहिँ मित्रता गाँसिएको कारणले गर्दाखेरि, त्यो गाँसिएको कारणले गर्दा त्यहाँनिर फेरि के भयो, त्यहाँ कस्तो कुराहरू भयो भने अब चाहिँ इजरायलीहरूले फेरि परमेश्वरलाई भुलेर फेरि मूर्ति पूजातर्फ फर्किन थाले। अनि परमेश्वरले फेरि कालेबलाई खडा गर्नुभयो, त्यसपछि न्यायकर्ताहरूको पालो आयो। त्यसपछि फेरि हामीले हेर्छौँ भने परमेश्वरले गिदोनलाई खडा गर्नुभयो अनि देबोरालाई खडा गर्नुभयो। त्यहाँदेखि हामीले हेर्दै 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 गयौँ भने अनि सामुएलको पालोमा आएपछि परमेश्वरले फेरि अगमवक्ताहरू खडा गर्नुभयो, राजाहरू खडा गर्नुभयो। तर स्टेप बाई स्टेप, एक इन्च पनि तलमाथि छैन। हामीले पुस्ता गन्यौँ भने पनि एक पुस्ता अगाडि अर्को पुस्ता पछाडि छैन। सिरियली हामीले येशू ख्रीष्टसम्म पाउँछौँ, प्रकाशसम्म पाउँछौँ। हालेलुया। अनि यहाँनिरको कुरा चाहिँ हामी जब पढ्छौँ नि, हामी जब हेर्छौँ नि, अचम्मको कुरा अनि शक्तिशाली कुरा चाहिँ हामीलाई के लाग्छ भने नि, के लाग्छ, परमेश्वरको प्रेम। परमेश्वरले कुनै रीतिले कहिले हामीलाई त्याग्नु भएन, बल्कि हामी साथ अनि हामी भित्र बस्नुभयो। त्यही चाहिँ हाम्रो निम्ति चाहिँ ठुलो कुरा हुन आयो। मैले एकचोटि दाउदको बारेमा हेर्दै थिएँ क्या, मलाई यस्तो भित्रैबाट नि यस्तो मलाई भकानिएर आयो नि, आमामामा, दाउदको बारेमा मैले जब पढ्दै थिएँ, दाउद यिशैको कान्छो छोरा, जो चाहिँ एउटा पहाडमा एउटा कुनामा कोही व्यक्ति छैन, आफ्नै पिताको भेडा चराइरहेछ, आफ्नै बुवाको नोकर, आफ्नै बुवाको दास भइरहेछ। उसको दाजुहरू हट्टाकट्टा छ, उसको दाजुहरू इजरायली सेनामा छ। तर दाउदको बारेमा दाउदले के भन्छ मनमा नै, प्रभु मलाई यो ठाउँमा कसैले देख्दैन र पनि तपाईँले मलाई देख्नुहुन्छ। आमेन। दाउदको विश्वास। पछि गएर दाउद यति शक्तिशाली भएको छ नि, उसले दुईटा काम एकचोटि गर्न सक्थ्यो। एकतिर बिडा बोकेर हिँड्थ्यो होइन, बिडा बजाउने बिडा, अर्कोपट्टि हतियार बोकेर हिँड्न सक्ने भएको छ। हालेलुया। अनि त्यो चाहिँ साधारण कुरा छैन। तर त्यस ठाउँमा चाहिँ साउलले गल्ती गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ दाउदलाई त्यहाँनिर चाहिँ नियुक्ति गर्नुभयो। अनि जब दाउदलाई नियुक्ति गर्दै गर्दाखेरि नि दाउद चाहिँ साउलको घरमा बिडा बजाउनलाई नियुक्ति भयो। त्यसपछि जब परमेश्वरले सामुएललाई भन्नुभयो, मैले यिशैको पुत्रहरूमध्ये एकजनालाई चाहिँ चुनेको छु, तेरो के अरे सिङमा, भनौँ भेडाको सिङमा तेल बोकेर जा अनि अभिषेक गर भनेर जब परमेश्वरले सामुएललाई भन्नुभयो नि, त्यसपछि चाहिँ सामुएल चाहिँ यिशैको घरमा गएको हुन्छ। तर यिशैको घरमा चाहिँ उसको दाउदको दाजुभाइहरू हट्टाकट्टा देखेर परमेश्वरले यिनलाई नै चुनेको होला भनेर जब उसले त्यहाँनिर अभिषेक गर्नु खोज्छ, परमेश्वरले रोक्नुहुन्छ। एउटालाई रोक्यो, अर्कोलाई रोक्यो, अर्कोलाई रोक्यो, अर्कोलाई रोक्यो, सात भाइलाई रोकिसक्यो, छैन त यति नै हो भन्दाखेरि एउटा छ जो चाहिँ भेडा चराइरहेछ, बोलाउ। जब दाउद आउँछ नि, परमेश्वरले आत्माबाट अगुवाई गर्नुहुन्छ। दाउद अभिषेक, राजा अभिषेक भएको कुरा। म यहाँबाट के पाठ पनि सिक्छु भने अचम्मको कुरा नि, जब परमेश्वरले हामीलाई कुनै कुराको निम्ति जिम्मेवार दिनुहुन्छ नि, त्यो कुरा तुरुन्तै आउँदैन। हरेक कुराको टाइम हुन्छ। आमेन। हरेक कुराको टाइम हुन्छ। यी दाउदलाई परमेश्वरले गोठाला हुँदा राजा चुनेको, तर दाउद कति वर्षको उमेरमा राजा भयो? 30 वर्षको उमेरमा मात्र इजरायलको राजा भयो। त्यहाँभन्दा अगाडि 7 वर्ष चाहिँ यहुदाहरूको राजा भएको छन्। आमेन। सठिक टाइमलाई पर्खिन सक्नुपर्ने रहेछ। यदि परमेश्वरले चाहनुहुन्थ्यो भने नि येशू ख्रीष्टलाई नि अब्राहमबाटै जन्माउन सक्नुहुन्थ्यो, तर किन पछि जन्माउनु भयो? धेरै कारणहरू छ। आज अब्राहमबाट येशू ख्रीष्ट जन्मेको भए हाम्रो पुस्ताले येशू ख्रीष्टलाई चिन्दैन थियो। तर जुन टाइममा येशू ख्रीष्ट जन्मिनु भयो नि, एकदम मिडल टाइम हो। उतापट्टि यता हामीले नि उद्धार पायौँ, उतापट्टि नि दुईतिर उद्धार पाएको छ। आमेन, हालेलुया। दुईतिर। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ नि, मानिसले चाहिँ अनुहार हेरेर निर्णय गर्छ, तर म चाहिँ हृदय हेर्छु। हालेलुया। परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। परमेश्वरले दाउदको हृदय हेर्नु भएको थियो। अनि दाउद जब यिशैको घरमा वीणा बजाउँथ्यो नि, वीणा बजाउँथ्यो, एक दिन उसको दाजुहरूलाई चाहिँ खाजा बोकेर गइरहेको हुन्छ त पलेस्ती सेनाहरूले त्यत्रो इजरायली सेनाहरूलाई चाहिँ पुरै ललकारिरहेको हुन्छ। के हो तिमीहरू, केही पनि होइन, हाम्रो अगाडि त तिमीहरू धुलो हौ। त्यो कुरा जब दाउदले सुन्छ नि, आमामा, दाउदको त भित्रैबाट खुन उम्लेर आउँछ, भित्रैबाट खुन उम्लेर आउँछ। गएर राजा साउललाई भन्छ, म त्योसँग युद्ध गर्न तयार छु। राजा साउलले भन्छ, तिमीले के युद्ध गर्नु छ? त्यो पलिस्ती अजङ्गको मानिस गोलियत, त्योसँग त हाम्रो सेनाहरू खडा पनि हुन सक्दैन, थरथर काम्छ, तिमीले के युद्ध गर्न सक्छौ? तर त्यहाँनिर नि दाउदको जवाब सुनेर मलाई खतरा मजा लाग्छ। दाउदले के भन्छ, जब मेरो पिता यिशैकोमा भेडा चराउँदै थियो नि, त्यतिखेर चाहिँ भालु र सिंह आएर चाहिँ पाठाहरू र भेडाहरू चाहिँ बोकेर लान्थ्यो। अनि म गएर खोसेर ल्याउँदिनँ मात्र थिएँ, बल्कि तिनीहरूलाई मारेर फर्किन्थेँ। हालेलुया। अनि त्यो पलिस्ती पनि त्यही शेर त्यही भालु जतिको बल होला त्यसमा, म तयार छु। अनि राजा साउलले उसलाई के अरे के भन्छ, छातीपाता होइन, कवच, ढाल, हतियार दिन्छन्। तर उनले के भन्छन्, मलाई यो कुनै कुराको आदत छैन, बस म काफी छु। ऊ सिधै जान्छन्, खोलामा जान्छन्, 5वटा चिल्लो चिल्लो ढुङ्गा लिएर आउँछन्, घुइँत्रो बोकेर आउँछन्। अनि सिधै कहाँ उभिन्छन्? गोलियतको अगाडि उभिन्छन्। अनि गोलियतले लर्कार्दै भन्छ, त मलाई को होस् र, यत्रो सेनाहरू त हारिरहेको छ, त को होस् र? अनि दाउदले भन्छन्, तैँले सेनाहरूको परमेश्वरलाई चाहिँ लर्कारेको छस्। आजको दिनमा परमेश्वरले चाहिँ तँलाई ममा सुम्पिनुहुन्छ, अनि मैले चाहिँ तेरो गर्दन काट्नेछु भनेर उसले सिधै भनेको हुन्छ। अनि त्यतिमै उसले त्यो एउटा ढुङ्गा चाहिँ भुइँत्रोमा हानेर यस्तो हानेको हुन्छ, गएर सिधै टाउकोमा। गोलियत कसरी ढल्छ थाहा छ? गोलियतको ठुटो सिधै गएर माटोमा ढ्याम्मै क्या, धुलोमा ढ्याम्मै झरेको हुन्छ। हो त्यतिखेरै चाहिँ अनि उसकै तरवार झिकेर घाँटी काटेर चाहिँ इजरायलीहरूमा सेनाहरूमा यस्तो बोकेर गएको हुन्छ। सेनाहरू यस्तो अग्रेसिभ हुन्छ त्यो देखेर होइन, मेन मान्छे त ढलिगयो, गोलियत त ढलिगयो। इजरायल सेनाहरू यस्तो अग्रेसिभ भएर गएर पलिस्तीहरूको सबै सेनाहरूलाई चाहिँ परास्त गर्छन्, विजय हुन्छ। त्यहाँनिर चाहिँ इजरायलमा यस्तो एउटा गीत क्या, अब त्यहाँको छोरी मान्छे आइमेहरू क्या के भन्नु, अब छोरी मान्छे स्त्रीहरू चाहिँ पुरा गीत गाउँदै आउँछन् कि राजा साउलले हजारजनालाई मारे, दाउदले लाखौँ। त्यही कुरा चाहिँ साउलमा बित्छ क्या, भित्र बित्छ क्या। अनि त्यहाँबाट चाहिँ द्वन्द्व युद्धहरू सुरु हुन्छ क्या। त्यसपछिको म एकदम सर्टमा लाँदैछु, मैले चाहिँ खासमा डिटेलमा ल्याएको थिएँ, मैले डिटेल जरुरी देखिनँ। हालेलुया। परमेश्वरको काम, परमेश्वरको कार्य, उहाँको योजना। हालेलुया। यो कुराहरू चाहिँ हाम्रो जीवनमा शक्तिशाली कुराहरू हो। अनि परमेश्वरले चाहिँ हामीलाई चुन्दै गर्दाखेरि साधारण तरिकाले चुन्नु भएको छैन हो। परमेश्वरले हामीलाई अगमबाणी गर्दै गर्दा, कतिजना अगमवक्ताले हामीलाई अगमबाणी गर्दै गर्दा हिजोको आजै अगमबाणी गर्दै हिँड्ने होइन। यसको पनि सटिक अनि पर्फेक्ट टाइम छ। तर टाइम कुर्नुभन्दा अगाडि नै बल गर्ने भएर, आफ्नो दिमागबाट आफ्नो बुद्धिबाट बल गर्ने भएर चाहिँ बिग्रिन्छ। सर साउल पनि त्यही भएर बिग्रेको, आफ्नो बुद्धि आफ्नै दिमाग लगाएर। जब सामुएलले उसलाई अगमबाणी गरेको हुन्छ, त जा पलिस्तीहरूसँग युद्ध गर, तिनीहरूलाई चाहिँ परमप्रभुले तँलाई सुम्पिसक्नु भएको छ, परारास्ता गरेर आएछ, तिनीहरूको गोरु गधा गाई बस्तु अमलेकीहरू हो, वास्तवमा चाहिँ अमलेकीहरू हो, गाई गोरु वस्तुहरू केही पनि तिमीहरूले जीवित नराख्नु भनेको हुन्छ। किनकि अमालेकीहरूलाई चाहिँ परमेश्वरले स्वीकारेको जाति होइन, एकदमै खराब जाति हो। परमेश्वरले उनीहरूको बाल बच्चा कुनैले पनि स्वीकार्न चाहनुहुन्न थियो। त्यस कारणले गर्दाखेरि जब साउल युद्ध गरेर नि सबै मानिसहरूलाई मारिसक्छ अनि मोटा मोटा गाई बस्तु पशुहरू चाहिँ उसले आफ्नो लागि राखेको हुन्छ क्या। जब त्यो कुरा परमेश्वरलाई थाहा हुन्छ, परमेश्वर भित्रैबाट टुट्नुहुन्छ, मैले चाहिँ गलत मानिसलाई अभिषेक गरेछु भनेर। अनि सामुएललाई भन्नुहुन्छ, यसले यसो यसो गर, त्यसैले म मेरो आत्मा चाहिँ साउलबाट झिक्दैछु, त गएर भन्दै भनेर भन्दाखेरि जब सामुएल गएर साउलको अगाडि उभिन्छ नि, साउलले कस्तो मजाले सामुएल अगमवक्तालाई ढाँटेको कुराहरू छ क्या त्यहाँनिर पाउँछौँ क्या हामीले सजिलै क्या। परमेश्वरको आत्मालाई कसले ढाँट्न सक्छ? कसैले ढाँट्न सक्दैन। साउलले के भन्छन् भने तिमीले सबै मार्यौ भनेर सामुएल अगमवक्ताले सोध्दै गर्दा साउलले के भन्छन्, हो प्रभु तपाईँले भन्नुभयो भने मैले सबै मारेँ। अनि साउलले के भन्छन्, मैले मोटो मोटो वस्तुहरू, गाई वस्तुहरू, मोटो मोटो पशुहरू, भेडाहरूको आवाज किन सुन्दैछु भन्दाखेरि उनले के भन्छन्, त्यो त हाम्रो सेनाहरूले परमप्रभुलाई बलि चढाउनुको लागि चाहिँ छुट्याइएको हो। त्यतिखेर चाहिँ सामुएलले बोलेको हो क्या। सायद 1 सामुएल 15:22 होला, मलाई जहाँसम्म गलत छैन भने 15:22 र 23 कोहीसँग छ भने पढौँ न। उहाँले के भन्नुहुन्छ भने, परमेश्वरले सामुएलले के भन्नुहुन्छ भने आज्ञा पालन चाहिँ बलिदानभन्दा ठुलो हो। आमेन।
तर शमूएलले भने, होम बलि र बलिदान भन्दा
तर सामुएलले भने होम बलि र बलिदान भन्दा
बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र
बेसी परमप्रभुले आज्ञा पालन मन पराउनुहुन्छ।
आज्ञा पालन बलिदान भन्दा उत्तम हो र
आज्ञा पालन बलिदान भन्दा उत्तम हो र
उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
उहाँको वचन मान्नु चाहिँ भेडाको बोसो भन्दा उत्तम हो।
आमेन।
नमान्नु चाहिँ के हो त? उहाँको वचन नमान्नु चाहिँ अझै एक स्टेप तल पढौँ।
उहाँको आज्ञा उल्लङ्घन गर्नु
उहाँको आज्ञा उल्लङ्घन गर्नु चाहिँ के हो त?
तन्त्र मन्त्रको पाप जस्तै हो
तन्त्र मन्त्रको पाप जस्तै हो।
र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो।
उहाँको वचनबाट हटी हुनु चाहिँ मूर्ति पूजा जस्तै खराब हो।
तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो,
तपाईँले परमप्रभुको वचनलाई त्याग्नु।
यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यस कारणले जहिले पनि हामी नयाँ करारमा त अझै अझै कडा गरे यी साना आज्ञाहरूमध्ये कसैले एक आज्ञालाई भङ्ग गर्ला भनिएको छ त्यहाँनिर। यति त यहाँ फेरि ठुलो आज्ञाहरू पनि छैन। हालेलुया। अनि मैले आजको वचन चाहिँ स्पेसल चाहिँ मैले सुसमाचारको तौरमा तपाईँहरूको माझमा ल्याउनु खोजेको। हामी चाहिँ जोसुकै होस् जस्तो सुकै हौँ होइन, यदि हामी ख्रिस्टमा छौँ भने हाम्रो सबैभन्दा मुख्य काम भनेकै ख्रिस्टलाई प्रचार गर्नुहोस्। जस्तो सुकै अवस्था होस्, जस्तो सुकै होस्, ख्रिस्टलाई प्रचार गर्नु चाहिँ हाम्रो मुख्य कार्य हो। हालेलुया। किनकि येशू ख्रिस्ट चाहिँ उही परमेश्वर हो जो आदिमा आदम र हव्वालाई सृष्टि गर्नुहुने परमेश्वर, जो स्वयं हो पुत्र भएर तपाईँ र हाम्रो माझमा आउनुभयो। किन पुत्र भएर हाम्रो माझमा आउनुभयो भने तपाईँको सन्तानको लागि नि तपाईँकै छोरा चाहिन्छ क्या। मेरो छोराले तपाईँको सन्तान बढ्दैन। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई सन्तान बनाउँदै गर्दा नि आफ्नो पुत्र पठाउनु भएको हो। उहाँको रगतले चाहिँ हामीलाई उहाँको सन्तान बनाइएको। आमेन, हालेलुया। उहाँको रगत बिना चाहिँ हामी उहाँको सन्तान हुनु सम्भव थिएन। उहाँ संसारमा हुनुहुन्थ्यो। हामी यूहन्ना 1:12 हेऱ्यौँ भने उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तर पनि संसारका मानिसले उहाँलाई चिनेन। तर जब हामी 12मा हेर्छौँ, 11मा त्यो भनेको छ, 12मा हेर्छौँ, जो जतिले उहाँलाई चिने उहाँले सित्तैमा परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। तपाईँ र हामीले त परमेश्वरको सन्तान हुने अधिकार पाएका हौँ, अधिकार पाएका जातिहरू हौँ।
Yes.
परमेश्वर हाम्रो भित्र बास गर्नुभएको छ। त्यो परमेश्वर साधारण हुनुहुन्न। उहाँको हरेक वचन चाहिँ प्रकृतिको हरेक थोकले मान्छ।
Yes.
अहिलेसम्म कुनै पनि प्रकृतिको थोक मानिस बाहेक, मानिस नै त्यस्तो अजिर चिज हो जसले परमेश्वरको वचनलाई मान्दैन, रै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण परमेश्वर हाम्रो जीवनमा साधारण हुनुहुन्न। हालेलुया। उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाएको। जब हामी नेपालीमा हेर्छौँ भने चाहिँ आफ्नै स्वरूपमा भनिएको छ, आफ्नै स्वरूपमा। तर इङ्ग्लिसमा हेर्छौँ भने चाहिँ इमेजमा भनिएको छ। इमेज भनेको चाहिँ भित्री कुरा हो, स्वरूपभन्दा पनि धेरै भित्री कुरा हो इमेज। तपाईँको इमेजमा तपाईँको मूर्ति बनिँदैन, तपाईँको स्वरूपमा तपाईँको मूर्ति बनिन्छ। त्यति फरक छ इमेज र स्वरूपमा। हालेलुया। जब हामीले वचन हेर्छौँ, सायद मत्ती 2:17 या 3:17 हो, येशू ख्रीष्टको बप्तिस्मा भएको हुन्छ त्यहाँनिर। अनि माथि बप्तिस्मा पछि माथि आकाश उग्रिन्छ, आकाश उग्रेर एउटा बाणी आउँछ, यिनी मेरो प्रिय पुत्र हुन्, म यिनीसित एकदमै प्रसन्न छु। तर हामी किङ जेम्स बाइबल हेर्छौँ भने नि, म यिनीमा प्रसन्न छु भनिएको छ। हालेलुया। इन हुम भन्ने शब्दलाई प्रयोग गरिएको छ। म यिनीमा, यिनीसित होइन, यिनीमा भनेपछि परमेश्वर चाहिँ येशू ख्रीष्टभित्र हुनुहुन्थ्यो। हालेलुया। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो। यसकारण म यिनीमा। अनि कतिवटा बाइबल वचन ट्रान्सलेसनहरू चाहिँ गलत चाहिँ होइन, सही हो, सठिक हो, तर शब्दको फेरबदल त थोरै तलमाथि भएको हुनसक्छ। किनकि इङ्ग्लिस बाइबलले भन्छ "In the beginning God create heaven and earth" भन्छ। परमेश्वरले आकाश र के अरे स्वर्ग र पृथ्वी बनाउनु भयो। तर नेपाली बाइबलमा हेर्ने भने परमेश्वरले के बनाउनु भयो? आकाशमण्डल र आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी बनाउनु भयो। सायद जुन भाषामा बाइबल लेखियो त्यो भाषामा चाहिँ आकाश र स्वर्गलाई चाहिँ एउटै शब्दले जनाइन्थ्यो होला। र हामीसँग आएको बाइबल चाहिँ आकाश र पृथ्वी उहाँले सृष्टि गर्नुभयो। जो सृष्टिकर्ता परमेश्वर चाहिँ आज हामीभित्र हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, मैले धेरै समय लिइनँ, म वचनलाई यतिमै राख्छु।